बीर सिक्का भाग ३। बीर सिक्का भाग २ हेर्नका लागि माथिको आई बटनमा क्लिक गर्नुहोला। कुनै पनि भिडियो हेर्नका लागि यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा गएर क्लिक गर्नुहोला। बीर सिक्का भाग ३। वीर सिक्काले भने, हे गुरु, यो कथा निकै राम्रो र शिक्षाप्रद रहेछ। त्यो व्यापारी सेठको कुरा सुनेर बुझसत्वले उत्तर दिए। वीर सिक्काको प्रश्न सुनेर भागराज सुगाले भने, बाबु, त्यो व्यापारीको कुरा सुनेर बुझसत्वले भने, तपाईले भनेको कुरा पनि सत्य हुन सक्दछ सेठजी, तर व्यापारी बनिया पनि कम कृतज्ञ र पापी हुँदैन। यसै विषयको म एक सत्य कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। धेरै पहिलेको कुरा हो। रत्नपुर नामक राज्यका प्रभुदत्त नामका एउटा बनिया थिए। तिनको पटमूर्ख रामप्रसाद नामको छोरो थियो। छोरोको बुद्धि सप्रला र धन कमाउला भनेर प्रभुदत्तले एउटा दाल, चामल, नुन, तेल, लुगाफाटा, सुन चाँदी आदि सबै वस्तुको पसल थपिदिए। तर त्यो मूर्ख प्रवृत्तिको व्यक्ति हुनाले कुनै पनि ग्राहकसित मिठो र सरल व्यवहार गर्न नसकेकोले पसलमा नाफाको साटो घाटा लाग्यो। एक दिन प्रभुदत्तले पसलमा गएर भन्यो, ए मूर्ख, तैँले कसरी आफ्नो जीवन सुखपूर्वक बिताउन सक्लास्? जब एउटा पसल पनि राम्ररी चलाउन सकिनस्, ठूलो व्यापार कसरी गर्लास्? यो चालाले तेरो बुद्धि कहिले सप्रला? ग्राहकसित कस्ता कुरा गरेर माल बेच्नु पर्दछ, ग्राहक कसरी प्रसन्न भएर धेरै माल किन्छ र बढी पैसा आउँछ इत्यादि कुराहरू नजानेसम्म पसलमा नाफा हुन सक्दैन र बिना नाफाको व्यापार चल्दैन। तेरो यो ढंगले पछिसम्म कसरी पिता पुर्खाको नाम थामेर बस्लास्? भयो, अब तैँले परदेश नगई ज्ञान बुद्धि प्राप्त गर्न सक्दैनस्। अत एक बोरा चुन लगेर घिउसित सरोभरि साटेर लिएर आइज, नभए अब तैँले घरमा बस्नु पर्दैन। फेरि धन पनि कमाएर ल्याउन सकिनस् भने मलाई मुख पनि देखाउनु पर्दैन। आफ्ना पिताजीको यस्तो कठोर हुकुम सुनेर दिनहीन झैँ दुखी मनले हुन्छ पिताजी भनी चुनको बोरा बोकेर सरोवरी साट्न भनी ऊ अज्ञात स्थानतिर हिँड्यो। निकै पर गएपछि एउटा नगरमा पुगेर त्यहाँको एउटा बनियाले रामप्रसादलाई भारी बोकेको देखि नजिकै डाकेर सोध्यो, हे भाइ, तिमी को हौ? यो के को भारी बोकेको? कहाँबाट आयो र कहाँ जाने विचार छ? सबै विस्तार गर। यो भारी एकछिन बिछाउ। चुनको बोरा बोकेर थाकेको रामप्रसादले बनियाको कुरा सुनेर बोरा त्यहीँ राखी भन्न लाग्यो, म रत्नपुरका प्रभुदत्त बनियाको छोरा हुँ। मेरो नाम रामप्रसाद हो। चुनले बराबरी घिउ साट्न भनी हिँडेको। रामप्रसादका कुरा सुनेर बनियाले भन्यो, हे भाइ, तिमीले भनेको उचित हो, बस भनी खानपिन दिइसकेपछि चुन दिएर घिउ साट्ने रामप्रसादलाई डाकेर फेरि भने, सुन भाइ, एक पाथी चुनको एक पाथी घिउको दरले साटे, यसमा चित्त बुझेको छैन भने मलाई भन। रामप्रसादले भन्यो, यसरी सरोबरी गरेर साटेको पनि नबुझ्ने म लाटो वा मूर्ख त छैन। बरु यो घिउ कहाँ बेचे नाफा होला तिमीलाई थाहा भए भन। रामप्रसादको कुरा सुनि बनियाले भन्यो, हे भाइ, यहाँबाट पूर्वतर्फ घिउ निकै महँगो छ अरे, तिमी उतै गए बढ्ता नाफा कमाउन सक्नेछौ। बनियाले बताएअनुसार रामप्रसाद त्यहाँबाट हिँड्यो। घरबाट आउँदा चुनको बोरा थियो। अब केवल 3 पाथी घिउ काँधमा राखेर जाँदा रामप्रसाद बेलुका एउटा ठूलो जंगलमा पुग्यो र त्यो रात त्यहीँ बिताउने विचारले एक चारपाटे ढुङ्गामा बसेर चिउरा बुक्याउन लाग्यो। वीरबहादुर भन्ने एउटा ठूलै व्यापारी आफ्नो धेरै नोकर चाकर, हजाम, धोबी, सवारी आदि सबै लिएर दैव संयोगले त्यहीँ आइपुगे। ती पनि व्यापार गर्दै हिँडिरहेका थिए। बास बस्ने बेला भएको हुनाले ती पनि त्यहीँ सबै सामान राखेर बस्ने तर्खरमा लागे। त्यो जंगलमा एक्लै बसेर खान लागेको रामप्रसादलाई देखेर आश्चर्य मान्दै सोध्यो, हे परदेशी, यो डरलाग्दो जंगलमा निर्धक्कसँग बसेर खाइरहेका, तिम्रो घर कहाँ हो र कहाँ जान भनी के कामले हिँडेको? वीरबहादुरका यस्ता प्रश्न सुनेर विचार गर्दै रामप्रसादले भने, हे सेठजी, म प्रभुदत्त बनियाको छोरो रामप्रसाद हुँ। घरबाट व्यापार गर्न भनी एक बोरा चुन लिएर हिँडेको थिएँ। त्यो चुन घिउसित सरोबरी साटेर यो घिउ पनि बेचेर नाफा कमाउन भनी हिँडेको हुँ। रामप्रसादको त्यस्तो कुरा सुनि वीरबहादुरले भने, हे रामप्रसाद, तिमी त मेरा मेत प्रभुदत्तको छोरा रहेछौ। घिउ बराबरी चुन बेचेको भन्दछौ, तर घिउ त थोरै देखिरहेको छु नि। हेर, तिम्रो बुद्धि अहिले अलिक कच्चा छ, व्यापार गर्न जान्दैनौ। व्यापार गर्न निकै ठूलो बुद्धि चाहिन्छ। भयो, अब मसित मेरो भात पकाएर हिँड, म तिमीलाई युक्ति, बुद्धि र व्यापार सबैमा निपुण गराउनेछु। वीरबहादुरका कुरा रामप्रसादलाई पनि मन पर्यो र उचित लागेको हुनाले स्वीकार गरे र उनकै साथ लागि व्यापार सिक्न र बाठो बन्न भनी देश देशान्तर घुमेर केही ज्ञान पनि प्राप्त गरे।
तिनै वीरबहादुरको साथमा एउटा ज्ञान नामको हजाम पनि थियो। एक रात दैव संयोगले त्यसलाई हैजा लाग्यो। साथीहरूले थाहा नपाएका हुनाले बिहानै उठेर सबैले प्रस्थान गरिहाले। ज्ञान पनि सकि नसकी बिस्तार बिस्तार पछि पछि जाँदै थियो। बीचमा बाटो बिराएर एउटा नदीको किनारमा पुग्यो। त्यसै मौकामा कुसुमपुरकी मैया आफ्नी साथी सङ्गिनी लिएर प्रकृतिको सौन्दर्य हेर्दै त्यहाँ आइपुगिन्। फेरि त्यहाँ एउटा भयंकर राक्षस पनि रहेछ। त्यसले मैयालाई राम्री देखेर मौका राम्रो छ भनी आफ्नो मायाको बलले उडाई ज्ञाने हजाम बसेको स्थानभन्दा अलि पर ल्याएर पाखुरा समाती बलजफत तिनको इज्जत लिन आँट्यो। ज्ञानेले पनि त्यो तमासा हेरिरहेको थियो, तापनि राक्षसको भयले झट्ट नजिकैको एक अग्लो वृक्षमा चढे, तापनि डरले थरथर कामिरहेको थियो। उता त्यस राक्षसको अत्याचार हेर्न नसकी अलिकति साहस गरेर रुखमाथिबाट नै करायो, हे पापी राक्षस, यता सुन, बल्ल मेरो काम पूरा भयो। राजाले तीनवटा राक्षस पक्रेर ल्याउनु भन्ने हुकुम भएको थियो। त्यसमा दुईटा समातेर लगिसके, तेस्रो फेला पार्न सकेको थिएन। आज मेरो सौभाग्य र तेरो दुर्भाग्यले मेरो र तेरो भेट भयो। अब मैयालाई छाडेर यता आइज। दुईटा राक्षस मेरो झोलामा छन्, अब तँलाई त्यसैमा हाली राजा कहाँ लगेर सुम्पिदिन्छु। ज्ञानीका कुरा सुनेर राक्षस एकछिन त छक्क र अकमक्क पर्यो। पछि मैयालाई छाडेर रुखमुनि आई भन्यो, खोइ तैँले झोलामा राखेका राक्षस हेरौँ त। ज्ञानीले झोलाबाट ऐना झिकेर त्यस राक्षसलाई देखायो। ऐनामा आफ्नो स्वरूप देखेर राक्षस अत्यन्त भयभीत भई ज्ञानीलाई निकै ठूलो वीर ठान्यो र भन्यो, हे महाराज, म हजुरको दास भएँ, जे काम अराए पनि तुरुन्त गर्नेछु, केवल मेरो ज्यान बकस पाए पुग्यो। यति भनी भूमिमा लाठी झैँ लम्पसार परेर दण्डवत गरी सुत्यो। ज्ञानीले पनि मौका छोपेर झट्ट आफ्नो झोलाबाट छुरा झिकेर बलपूर्वक त्यसको घाँटीमा थिचिदियो। त्यो राक्षस मरेको देखेर मैया कता गइन् भनेर आँखा घुमाएको त मूर्छा परेकी रहेछन्। झट्ट गई तलाउबाट पानी ल्याएर मुखमा छर्किदिई एकैछिनमा मैयाले आँखा उघारी यताउता हेर्न लागिन्। अनि मैयाको चेतना फर्केको देखेर मनमा नै प्रसन्न भएको ज्ञाने भन्दछ, नानी अब नडराउ, किनकि तिम्रो शत्रुको मृत्यु भइसक्यो। तिमी कसकी छोरी हौ? यहाँ किन आएकी थियौ? तिम्रो नाम के हो? त्यही नजिकै राक्षस मरेको देखेर तथा ज्ञानीको कुरा सुनेर अत्यन्त असहाय जस्ती भएर रोई मैयाले भनिन्, हे उपकारी महाशय, आज मेरो ठूलो सौभाग्य हुनाले तपाईलाई ठिक मौकामा यहाँ उपस्थित पाएँ। नभए त्यस राक्षसले मेरो प्राण र सतीत्व दुवै पक्का लिने थियो। मेरो सतीत्वको रक्षा गर्नुभएको हुनाले आजदेखि मेरो पवित्र शरीर पनि हजुरकै भयो। हजुरको सेवा गरेर दासी बन्न पाए म आफ्नो ठूलो सौभाग्य ठानेछु। मेरो नाम कमल कुमारी हो। म यहाँ घुम्न आएकी थिएँ। मैयाको यस्तो मिठो कुरा सुनेर मनमा नै दङ्ग परेको ज्ञानीले हुन्छ भनेर दुवैजना मिठा मिठा कुरा गर्न लागे। त्यसै बेला राक्षसको डरले भागेका मैयाका सङ्गिनीहरूले घर गएर सबै कुरा भनेपछि उनलाई खोज्न अनेक सिपाहीहरू निस्केका संयोगले त्यही आइपुगे र त्यहाँ एउटा अपरिचित व्यक्तिसित बसेर हाँसी हाँसी कुरा गर्न लागेकी देखि सबैजना एकछिन त छक्क परे। तर पछि मैयाले सबै कुरा विस्तारले बुझाएपछि दुवैलाई डोलीमा बसाली दरबार पुर्याए। उहाँ कमल कुमारीले आफ्नी आमालाई सबै चर्चाका साथै ज्ञानीसित विवाह गर्ने कुरा गरेर भनिन्, हजुर, केटो पनि बलवान राक्षसलाई मार्न सक्ने बहादुर रहेछ। फेरि छोरीले पनि मन पराएकी हुनाले छिट्टै विवाह गरिदिनु उचित हुनेछ। रानीको यस्ता कुरा र छोरीको इच्छा जानेर स्वीकृति दिए। त्यसको एक साताभित्र नै विवाह पनि सम्पन्न भयो। ज्ञानी हजाम अब महाराज ज्ञान सिंह भयो। राजाका छोरा नहुनाले छोरी ज्वाइँलाई सारा राज्य सुम्पेर आफू दुवै दम्पति वनमा तपस्या गर्न गए। महाराज ज्ञान सिंह पनि त्यो राज्य र अनुपम सुन्दरी पत्नी पाई सुखभोग गर्न लागे। त्यसको केही दिनपछि अनेक नगर पुर ग्राममा व्यापार गर्दै सेठ वीरबहादुर आफ्ना नोकर चाकर सहित अघि ज्ञानीले राक्षस मारेर मैयालाई भेटेको नदी किनारमा बास बस्न भनी आइपुगे। त्यही ज्ञानी हजामको लोखर देखेर यो त हाम्रो ज्ञानी हजामको लोखर जस्तै छ, फेरि यहाँ हाटखोट पनि छ, ज्ञानीलाई अवश्य बाघले मारेछ, लौ सबैजना हेर त भन्दा सबैले हो हो भनेपछि यो लोखर जतनले राख, लगेर उसको छोरालाई दिनुपर्छ भनी व्यापारी सेठले राख्न लगाए। सेठ वीरबहादुरले आफ्नो भान्से रामप्रसादलाई डाकेर भने, रामप्रसाद, तिम्रो र मेरो भेट भएको स्थान यही हो। पहिले तिमी मूर्ख थियौ, अब मसित देश विदेश घुमेर निकै बाटो पनि भइसक्यो। त्यसै कारण अब आफ्नो घर जाऊ। तिम्रो तलब र मैले दिएको इनाम बकस यो 50,000 रुपैयाँ लैजाऊ। मेरो मितलाई मैले नमस्कार भनेको छु भन्नु, अरू सबै कुरा पनि सुनाउनु। रामप्रसाद पनि सेठ वीरबहादुरसित विदा भइसकेपछि मनमा नै तर्क गर्न लागे, अर्काको भान्सी भएर कमाएको पैसा मात्र लिएर घर फर्कनु उचित छैन। मेरा साथीहरूले थाहा पाए भने ठट्टा गरेर भन्नेछन्, ए रामप्रसादले त अर्काको भान्सी भएर पो पैसा कमाएको रहेछ। अत अब यही रुपैयाँले कुनै व्यापार गरी अझ बढ्ता धन कमाएर मात्र घर फर्कन्छु। यस्तै विचार गरेर जाँदा जाँदा संयोगले राजा ज्ञानसिंहले राज्य गरेको देशमा पुगी एउटा असल स्थानमा सबै माल सामान पाइने पसल खोलेर बसे। एक दिन राजा ज्ञानसिंहको घुम्न सवारी भएको थियो। उता रामप्रसाद पनि आफ्नो पसलमा बसिरहेका थिए। राजाको सवारी तिनको पसलकै नजिकबाट जान लाग्दा रामप्रसादले राजालाई हेरेका त झट्ट ज्ञानी हजाम भन्ने सम्झिहाले। उता ज्ञानीले पनि वीरबहादुरका मित छोरा रामप्रसादलाई दरबारमा डाक्न पठाए। दरबारको मानिससित अनेक सौगातका सामानहरू लिएर रामप्रसाद गए। ज्ञानसिंहले कुशल प्रश्न गरेर आदरसाथ रामप्रसादलाई बसालेपछि तिनले भने, सरकार, म परदेशी व्यापारी हुँ। सरकारको दया भए सुख दुःख कुनै प्रकारले जीविका चलाएर बस्ने थिए। रामप्रसादका यस्ता कुरा सुनेर राजा ज्ञानसिंहले भने, हे व्यापारी, तिमी आजैदेखि मेरो राज्यका सरदार भयो। आनन्दले व्यापार गरेर बस। कुनै कुरोको खाँचो परे मलाई सूचना दिनु। तिम्रो शील, स्वभाव र नम्रता देखेर म प्रसन्न भएँ। राजाको यस्तो आश्वासन पाएपछि चट्ट सलाम गरेर रामप्रसाद घर फर्किए, तर बाटोभरि मनमनै विचार गर्न लागे, यो मोरो हजामको म सेठ भएर कसरी चाकरी गरौँ? बरु कुनै उपायले यसलाई मारिदिन पाए राज्य नै हात लाग्ने थियो। यस्तै विचार गर्दै घर पुगेर राजनीतिको पुस्तक फुकाएर हेर्दा राजाको नाश हुने कारणहरू निम्नलिखित रहेछन्। 1. गाँजा, चरस, जाँड, रक्सी र धतुरो आदि नशा खाने राजाको छिट्टै नाश हुन्छ। 2. वेश्यागामी राजाको पनि शीघ्र पतन हुन्छ। 3. महाराज नल र महाराज युधिष्ठिर जस्ताले पनि जुवा खेल्नाले अनेक थरीका कष्ट पाए, राज्य समेत गयो, वनवास भयो। अत जुवा खेल्नु अनुचित हो। जुवा खेल्ने राजा छिट्टै नाश भएर जान्छ। 4. कुनै राजा वा साधारण व्यक्तिले पनि अकस्मात रिस गर्नु नाशको लक्षण हो। 5. झुटो प्रशंसा गर्ने मानिसको भर मान्ने राजा पनि धेरै दिन राज्यमा टिक्न सक्दैन। 6. आफ्ना हितैषी व्यक्तिको आदर गर्ने राजा रावणको भाइ विभीषणले लंकाको राज्य समाप्त पार्न सहयोग गरेको कुरा सर्वविदित छ। यो सबै कुरामा विचार गर्दा रामप्रसाद यस निष्कर्षमा पुगे, यति ठूलो राजालाई कुनै पनि अम्मलमा पल्काउनु कठिन छ। अत सबै अनर्थका मूल कारण वेश्या मानिन्छ। बरु कुनै वेश्याको सौन्दर्यमा अल्झाएर समाप्त पारे सजिलो हुनेछ। यसो निदो गरेर निकै परिश्रमले वेश्याको खोजीमा लागे। झन्डै एक महिनापछि सहरको छेउमा एउटा सानो तर सफा सुग्घर घरको झ्यालमा एउटी सर्वाङ्ग सुन्दरी देखे र त्यही उभिएर एकोहोरो हेर्न लागे। एकछिनपछि त्यो सुन्दरीले पनि एउटा अपरिचित व्यक्तिले आफूलाई हेरिरहेको देखी, तर केही पनि बोल्न सकिन। त्यसको त्यो चाला देखेर रामप्रसादले हातको इसारा गरेर तल डाके। उनको इसारा पाउन साथ ऊ तल आए अनि रामप्रसाद भन्दछन्, सुन्दरी, तिम्रा घरमा कति परिवार छन्? यहाँ तिमी के व्यवसाय गरेर बसेकी छेउ? तिम्रो नाम के हो? तिनको प्रश्न सुनेर सुन्दरी भन्दछे, यहाँहरू जस्ता भद्र पुरुषले मसँग यसरी बाटोमा उभिएर कुरा गर्न राम्रो होइन। माथि गएर बसौँ अनि बात गरौँला। माथि गएर बसेपछि उनले भनिन्, हजुर, म साह्रै गरिब र वृद्ध आमाकी छोरी मोहिनी हुँ। आमाले अर्काको काम गरेर जे जति ल्याउँछिन् त्यसैले पेटको आगो शान्त पारेर बसेकी छु। हजुरले राजदरबारमा केही काम दिलाइ बक्सिए ठूलो गुण मान्ने थिए। त्यसका कुरा सुनि यो द्वारा मेरो काम सिद्ध हुन सक्दछ भन्ने ठानेर रामप्रसादले भने, मोहिनी, हिजो राजा हावा खान निस्केको मौकामा तिमीलाई नजर भएछ र तिम्रो रूपको जालमा अल्झेर रातभरि निन्द्रा परेनछ। अहिले मलाई डाकेर ती सुन्दरीको कस्तो विचार छ बुझेर आऊ पठाइबक्सेको हो। रामप्रसादको कुरा सुनेर मोहिनीले भनिन्, सरदार साहेब, ठूला बडा मानिस त हामी जस्ता गरिबलाई आफ्नो इच्छा पूर्ण भएपछि दोबाटोका कुकुर्नी झैँ फालिदिन्छन्। फेरि कहाँ म जस्ती गरिबकी छोरी, कहाँ महाराज? यो त पछि दुःख पाइने कुरा हो। यसमा मलाई माफ गरिबक्सियोस्। मोहिनीका कुरा सुनि रामप्रसादले भने, मोहिनी, मैले भनेको मान, नभए राजाको आँखा परिसकेकी तिमी अहिले त के दुःख छ, झन् ठूलो विपत्तिमा गाडिनेछौ। बरु मैले भनेको मान्यौ भने यो सबै दुःख 4 दिनमै हराएर जानेछ। यसरी साम दाम भय र भेद चारै थरीका नीतिले मोहिनीलाई राजी गराई दरबारतिर हिँडे। उहाँ पुगेपछि राजाले सोधे, सरदार, आज आउन विलम्ब भयो, कता हरायो, कुनै काम परेको थियो? राजाको प्रश्न सुनेर सरदार भन्दछन्, यही हाजिर हुनु हिँडेको थिएँ, तर बाटोमा एउटी यस्ती सुन्दरी तरुणी देखे जसको वर्णन गरेर साध्यै छैन।
देखेका बानी छैन र बानीको आँखा हुँदैन, हजुरले पनि नजर भयो भने मन रोक्न कठिन पर्नेछ। सरदारको यस्ता कुरा सुनेर राजाको मन पनि निकै लहसियो र भने, सरदार, केवल सौन्दर्य वर्णन मात्र सुन्ने हो कि उनको प्रत्यक्ष दर्शन पनि पाइन्छ? सरदारले भने, दयासागर, म भर्खर हेरेर आइरहेको छु, सरकार पनि अहिले सवारी हुन्छ भने म अवश्य देखादेख गराउन सक्दछु। अझसम्म त झ्यालमै बसिरहेकी होली। राजाले हुन्छ लौ जाउँ भनी दुवैजना भेष बदलेर मोहिनीको अगाडि पुगे। सरदारले अलि परैबाट ऊ तिनै हुन् भनी देखाइदिए। राजा एकछिनसम्म लाटोकोसेरोको जस्तै एकोहोरो दृष्टिले हेरेर भने, सरदार, तिमीले भनेको सत्य रहेछ। अब जसरी भए पनि यिनीसित भेट गराऊ, नभए मलाई मरेको जान। राजाले त्यति अधीर भएर कातर स्वरमा भनेको सुनि सरदार भन्न लागे, सरकार, म त पक्का भन्न सक्दिनँ, तर सरकारको काममा ढिलो कदापि गर्ने छैन। अहिले दरबार फर्कौँ, कुरा पक्का भएपछि आउला। यति भनी राजालाई दरबारतिर पठाएर आफू घर हिँडे। अब सरदार मनमा नै विचार गर्न लागे, यो हजामको नाश गर्ने सारा व्यवस्था ठिक भयो। 2 दिनसम्म बेसरी विरहको आगोमा पिल्सियोस् अनि लिएर जाउँला इत्यादि तर्क गर्दै घर पुगे। त्यसै बीचमा मोहिनीको घर पुगी सबै कुरा पक्का गरेर आएर त्यसको 2 दिनपछि दरबार गई राजालाई सलाम गरेपछि राजाले एकान्तमा लगेर सोधे, सरदार, मेरो काम के भयो? 2 दिनदेखि तिमीले पनि दर्शन दिएनौ, आजै ती सुन्दरीसित भेट भएन भने मेरो मृत्यु पनि पक्का जान। राजाको यस्तो अधीरतापूर्ण कुरा सुनेर सरदारले भने, सरकार, यस्तो अधीर किन हुनुभएको? मैले सबै कुरा मिलाएर आएको छु, अब हजुर सवारी भए हुन्छ। यति भनेर राजालाई लगेर मोहिनीको घरमा बसाले। मोहिनी पनि राजाको स्वागतमा तन मनले तत्पर रहिन्। राजा निकै प्रसन्न भए। दरबारबाट लुगा, गहना र रुपियाँ प्रशस्त ल्याएर दिए। अब राजा सरदारलाई छलेर एक्लै पनि आफ्नी पतिव्रता पत्नीलाई धोका दिएर मोहिनी कहाँ पुग्न लागे। एक दिन राजालाई निकै प्रसन्न देखेर सरदारले भने, सरकार, घर सानो भएर बस्न निकै कष्ट भइरहेछ। एउटा घर बकस पाए सरकारको जय मनाएर आनन्दले बस्ने थिए। सरदारले यति भनेपछि राजाले तिनको घर बनाउन र त्यसलाई सुसज्जित पार्न लाग्ने खर्च सरकारी खजानाबाट पाउने गरी तुरुन्त चिठी लेखेर सरदारको हातमा राखिदिए र भने, लौ, यो चिठीले तिम्रो काम पूरा हुनेछ। मसित केही पनि माग्न तिमीले सङ्कोच मान्नु पर्दैन। खुब राम्रो घर बनाऊ, तयार भएपछि एक दिन म पनि हेर्न आउला। सरदार प्रसन्न भएर चिठी लिई घर आए र घर बनाउने बन्दोबस्त मिलाउन लागे। सरकारी खर्चले घर चाँडै नै तयार भयो। त्यस घरमा अनेक थरीका झ्याल, ढोका, फाटक, बगैँचा, तलाउ र अरू पनि आवश्यक सामान थिए। घरका 4 ढोकामा 4 कुकुर देख्दै डर लाग्दा मानिसको मासु खान पल्काइएका बाँधी राखिएका थिए। एक दिन सरदारले अब यो ज्ञाने हजामको मर्ने दिन नजिकै आइपुग्यो भन्ने मनमा नै विचार गर्दै दरबार पुगे। संयोगले राजा मोहिनी कहाँ गएका रहेछन्। मौका उत्तम जानेर सरासर रानी कहाँ गएर सलाम गरी भन्न लागे, महारानी, हिजो आज हाम्रो राजाको चालामाला राम्रो भएन जस्तो छ, किनकि जुन बेला आए पनि बैठकमा दर्शन पाइन्न। राजाले यसरी बाहिर हिँडेको कदापि राम्रो कुरा होइन। सरदारको कुरा सुनेर रानीले भनिन्, सरदार, म पनि छक्क परेकी छु, कहाँ जान्छन् केही पत्ता पाएकी छैन। बरु तिमीले यो सबै कुराको ठिक पत्ता लगाएर मलाई खबर दिऊ भने इनाम पाउनेछौ र म पनि ठूलो गुण मान्नेछु। रानीको कुरा सुनेर सरदारले उत्तर दिए, यसमा हजुरले चिन्ता गर्नु पर्दैन, म सबै कुरा बुझेर 2 दिनभित्रै खबर दिन आउनेछु। यति भनेर मोहिनीको घर राजा नभएको मौका पारी गएर सबै कुरा मिलाई आएपछि एकान्तमा रानीलाई भने, महारानी, हाम्रो राजा त एउटी वेश्या कहाँ जान पल्केका रहेछन्, मैले पत्ता लगाएर आएको छु। यदि हजुरलाई मेरो कुरामा विश्वास छैन भने एउटी विश्वास पात्र दासी मसित पठाइदिनुहोस्, म सबै कुरा उसलाई प्रत्यक्ष देखाउन तयार छु। सरदारको कुरामा विश्वास मानेर रानीले आफ्नी मन परेकी दासी पद्मालाई सरदारको साथै पठाइन्। सरदारले पद्मालाई राजा पुग्नुभन्दा अगावै मोहिनीको घरमा भित्रतिर लुकाएर राखे। राजा आएर मोहिनीसित कुराकानी गरेर एकछिन रसबस गरिसकेपछि मोहिनीले भनिन्, सरकार, अब दिनहुँ यसरी हजुर आए गएपछि केही दिनमै सबैले थाहा पाउँछन्, अत मेरो त के इज्जत र हजुरको व्यर्थ बदनामी हुनेछ। दरबारमा रानीलाई थाहा भयो भने मेरी बुढी आमा र मेरो कुन गति हुने हो थाहा छैन। त्यसकारण अब हजुर मलाई बिर्सी बक्सियोस्। मोहिनीको कुरा सुनेर निकै जोसको साथ राजाले भने, प्यारी मोहिनी, अब पनि म तिमीलाई बिर्सन सक्दछु। त्यो रानीले थाहा पाएर पनि मलाई के गर्न सक्दछ? धेरै दुःख दिन लागि भने त्यसलाई निकालेर नै उसको थान्कोमा महारानी तुल्याएर राख्नेछु। तिमी किन व्यर्थमा चिन्ता गरेकी? यस्ता कुरा गरी मोहिनीको चित्त बुझाई राजा फर्केपछि पद्मा पनि निस्केर दरबार आई रानीलाई सबै कुरा भनी। पद्माका कुरा सुनेर रानी ठूलो चिन्तामा गडिन्।
भोलिपल्ट दरबार पुगेपछि रानीले भनिन्, सरदार, तिमीले भनेका सबै कुरा साँचो रहेछ। मेरो अब यस घरबाट बाहिर निस्किने दिन आइसके जस्तो छ। अब तिमीले कुनै उचित सल्लाह दिएनौ भने जहर खाएर मरे पनि भयो। तिमी नै भन, अब मैले के को आशा गरेर यस घरमा बस्ने वा बाँचिरहने? रानीको यस्तो दिन वचन सुनेर उनले उत्तर दिए, होइन हजुर, यस महलकी बडा महारानी हजुरलाई त्याग्न सजिलो छ। यसमा हजुरले केही पनि डर मान्नु पर्दैन। आनन्दले राज होस्, यसको सारा बन्दोबस्त म मिलाउनेछु, धन्दा मान्नु पर्दैन। यस्तै सान्त्वना दिएर घर गए। त्यति भएको 4 दिनपछि सरदारले मनमा नै विचार गरे, पहिले त्यो मन्त्रीलाई ठेगान लगाऊ अनि राजालाई यमराजको नगरमा पठाई स्वयं राजा बन्दछु। यस्तो निश्चय गरेर उनी सरासर मन्त्रीको घर पुगे र भेट गरी प्रार्थना गरे, साहेब, हजुरको कृपाले र राजाको दयाले बक्सिएको घर बनेर तयार भयो, तर हजुरलाई नजर गराउन भनेर म आएको छु। अवकाश भए सवारी होस्, म गरिबको तयारी झुपडी हेर्न। सरदारको त्यस्तो विनम्र वचन सुनेर कालले कुटकुट्याइरहेको मन्त्री लौ हिँड, अहिले जान्छु भन्दै सरदारको नयाँ घर हेर्न उनैसित घोडामा चढी प्रस्थान गरे। घर पुगेपछि सरदारले उनलाई एक एक चोटा कोठा पालैसित देखाइसकेपछि सरदारले भने, हजुर, सबै ठाउँ त नजर भयो, अब केवल एउटा सबैभन्दा उत्तम कोठा शेष छ। त्यो हेरिसकेपछि आनन्दले बसेर जलपान गरी घर सवारी होला। सरदारको नम्र कुरा सुनेर घरको सुन्दरताको वर्णन गर्दै गइरहेका थिए र भने, लौ हुन्छ, त्यो कोठा पनि हेर्दछु, खोइ कतातिर छ भन्दै अघि लागे। सरदारले पनि घरको एउटा कुनातिर बनेको त्यस कोठामा पुर्याए जहाँ प्रशिक्षित 4 कुकुर छाडिएका थिए। ढोकानेर पुगेपछि सरदार आफू पछि हुनाले र थाहा पाएका हुनाले झन पछि नै रहे। मन्त्री चाहिँ अरू सबै कोठामा आए झैँ सरासर कोठाभित्र पसे। अवसर उत्तम देखेर सरदारले बाहिरबाट ढोका थुनिदिए। कुकुरहरूले शिकार देख्न साथ चारैतिरबाट झम्टिहाले। मन्त्री डरले कहालिएर कराउन लागे, तर त्यहाँ अर्को को थियो र सुनोस् वा तिनको रक्षा गरोस्। चारैवटा कुकुरले चारतिरबाट मन्त्रीको हात समेत खाइदिए। अकस्मात मन्त्री हराएको हल्ला सारा सहरमा फैलियो। सकेसम्म खोजी पनि गरे, तर मानिस भए पो भेटिन्थे। त्यसको 2 दिनपछि सरदारले राजासित भने, सरकार, हजुरको त्यस वेश्यासित सम्बन्ध भएको कुरा बिस्तार बिस्तार सारा प्रजा र मन्त्रीहरूले समेत थाहा पाएर यस्ता अनाचारी राजाको राज्यमा बस्नु हुँदैन भनेर मन्त्रीले राज्यै छाडी विदेशिनु पर्यो। अब जे भए पनि मोहिनी वेश्यालाई हजुरले बक्सिएको धनले तयार गरिएको मेरै घरमा ल्याएर राखौँ। त्यहाँ भएपछि सरकारलाई आउन जान पनि सजिलो पर्नेछ। फेरि घर पनि सरकारले बस्न नसुहाउने छैन। सरकारलाई सुखभोग गर्ने सारा साधन उपस्थित छ। यदि हजुरलाई पत्यार पर्दैन भने झुपडी नजर होस्। मुख्य बात उसलाई त्यहाँ राखेपछि प्रजालाई पनि शङ्का हुन सक्दैन। सरदारको कूटनीतिले पूर्ण त्यस्ता बात सुनेर राजाको पनि चित्त बुझ्यो र भने, सरदार, अब मन्त्रीको पद पनि तिमीले नै स्वीकार गर, किनकि मन्त्री नभई राज्य सञ्चालन राम्ररी हुन सक्दैन। त्यसै कारण आजैदेखि तिमी मेरा मन्त्री भयो। हिँड, अहिले नै गएर तिमीले बनाएको घर एकपल्ट हेरौँ र मोहिनीलाई ल्याई त्यही लुकाएर राखौँ। त्यसपछि जे गर्ने निदो होला त्यसै अनुसार गरौँला। सरदारले राजाको हुकुम स्वीकार गरेर तुरन्त उनकै साथ लागि आफ्नो नयाँ घर नजर गराउन लगे। मन्त्रीलाई देखाए जस्तै सबै चोटा कोठा देखाइसकेपछि राजाले खुब राम्रो घर बनाएछौ भनी बारम्बार सराहनी गर्दै घुमिरहेका थिए। उसै बेला सरदारले भने, सरकार, अब केवल एउटा कोठा हेर्न शेष छ, त्यो पनि हेरौँ र केही जलपान गरेर एकछिन थकाइ मारी अनि जाउँला। अनि कुकुर बाँधेको काल कोठातिर अघि लगाए, आफू चाहिँ अलि पछि नै रहे। मन्त्री जस्तै राजा पनि सरासर कोठाभित्र पसे र सरदारले झट्ट गएर बाहिरबाट सिक्री लगाइदिए। एकछिनसम्म राजाले भित्रबाट ढोका खोल, मलाई कुकुरहरूले मार्न लागे भनी कराएको सुनियो। तर ती भोकाएका कुकुरहरूले एकैछिनमा मन्त्रीलाई जस्तै राजालाई पनि यमराजको नगरीमा पठाएर डम्म अगाए। भोलिपल्ट सरदार दरबारमा सरासर रानीका कोठामा गएर भने, महारानी, देख्नुभयो, राजा र मन्त्री दुवै भागे। त्यस वेश्याको संसर्गमा दुवै परेका रहेछन् र प्रजाका साथै हामी दुवैको भयले भागे। तर हजुरले डर मान्ने कुरा छैन। फेरि त्यो मेरो घरको चाकर गर्ने घरती त हो नि। त्यसले यहाँ राजा भएको देखेर मेरो छातीमा आगो दन्किरहेको थियो, तर मौका नपरेसम्म पर्खिरहेको थिएँ। अब हजुर रानीकै स्थानमा रहनुहोस्, म राजाको स्थानमा बसेर राज्य सञ्चालन गर्दछु। सरदारको यस्तो कुरा सुनेर रानी भन्दछिन्, त्यसो हो भने राम्रो भयो। एक दिन त्यसले मेरो प्राण रक्षा गरेको हुनाले त्यसको आज्ञा मानेर रानी बनेकी हुँ, अत यसमा मेरो केही अपराध छैन। यति सुनेर सरदारले भने, रानी, अब ती सबै कुरा बिर्सिदेऊ, मसित भित्री कोठामा हिँड भन्दै हात समातेर आनन्द भोग्ने कोठामा दुवैजना पसे अनि ढोका थुनेर सांसारिक सुखभोगमा लागिहाले। केही बेर आनन्द गरेर बाहिर आई मन्त्रीको छोरालाई डाकेर भने, महाशय, तिम्रा पिता अकस्मात बेपत्ता भए, अत आजैदेखि तिमी मन्त्री भयो, म राजा भएर यस राज्यको सञ्चालन गर्नु पर्यो। यति भनी तिनैलाई मन्त्री तुल्याएर आफू राजा बनी त्यस त्यसको शासन चलाई बसे भनी भुजसत्वलाई ती बनियाले भने, हे बनिया दाई, सुन्नुभयो, बनियाहरू कोही कोही त त्यस्ता पापी र कृतघ्नी पनि हुन्छन्, अत ब्राह्मण पापी र शुद्ध जति असल हुन्छन् भन्न सकिन्न। भुजसत्वको यस्तो तर्क सुनेर ती बनियाको चित्त बुझ्यो र भने, मित्रवर, तिमीले भनेका कुरा पनि सत्य हो। यस संसारमा केही पनि असम्भव छैन। अनि दुवैजनाको चित्त बुझ्यो भनी बुद्धशिला ढुङ्गामा बसेर सुगाले वीर सिक्कालाई सुनाए।